हाम्रो त खरबौँ जोगिने पनि खरबौँ, किनभने कम छ, कति खरबको चाहिँ आयात भइरहेको छ त्यहाँ त खरब अरब हो र खरब कति खरब कति खरबको 9 खरबको कति खरबको चाहिँ आयात भइरहेको छ। तपाईँको पेट्रोलियम पदार्थको चाहिँ आयात त्यत्रो छ हाम्रो। त्यो जोगिनु भनेको त यो कति नै छ र हाम्रो राष्ट्रिय कोषमा राष्ट्रिय आय स्रोत हाम्रो जम्मा कति नै छ र तपाईँको चाहिँ म चाहिँ एकचोटि बढेर चाहिँ हाम्रो चाहिँ 18 खरब पुग्यो होइन र। त्यसमा चाहिँ म चाहिँ के छ भने सबभन्दा बढी खर्च नै यसैमा छ। नेपाललाई त धेरै हाइसन्चो हुन्थ्यो, किन भन्नलाई भने जुन चाहिँ नाकाबन्दी लगाएर हामीलाई दुःख दिइराखेको छ भारतले, नाकाबन्दी लगाएर अब भारतले यत्रो दुःख दिइरहेको छ हामीलाई, यहाँकै यहाँकै छ, त्यसबाट हामीले सास फेर्न पाउँछौँ। हाइड्रोजन एनर्जीकोबाट चाहिँ चलिसक्यो, उतातिर नर्वेतिर उतातिर चलिसकेको छ सबै नर्वेमा त त्यसलाई सरकारले नै प्रोत्साहित गरिरहेको छ नर्वेमा। त्यसले गर्दाखेरिमा यो वैकल्पिक इनर्जीतिर चाहिँ गए जाने किन भन्नलाई भने पेट्रोलियम पदार्थको चाहिँ म चाहिँ स्टक सकिन्छ त्यो भनेर वैकल्पिक चाहिँ म चाहिँ ऊर्जा, वैकल्पिक चाहिँ एनर्जी जसलाई चाहिँ म चाहिँ भेहिकल चलाउनेदेखि लिएर सबै जहाँ जहाँ चाहिँ पेट्रोलियम पदार्थबाट चाहिँ हाम्रो काम चलिरहेको थियो त्यो सबैलाई त्यो पेट्रोलियम पदार्थलाई विस्थापित गरेर अब यो नयाँ वैकल्पिक एनर्जीले स्थान लिने सम्भावनामा छेउमा आइसकेका बेलामा अब यदि चाहिँ म चाहिँ अब अहिले नै हामीले चाहिँ यो पेट्रोलियम उत्पादन गर्न सक्यौँ, दोहन गर्न सक्यौँ भने हामीलाई चाहिँ किन भन्नाले भविष्यमा गएपछि त भोलि 30 वर्षपछि चाहिँ म चाहिँ यो पेट्रोलियम हामीले दोहन गरे पनि हामीलाई फाइदा हुँदैन, किनभने अब यो कसैले चाहिँदै नचाहिने भइसकेको हुन्छ। त्यसले गर्दाखेरिमा अहिले नै भयो भने चाहिँ राम्रो हो।
तर अझै पनि वैकल्पिक क्षेत्र त्यति फस्टाउन सकेको छैन नि। जति पेट्रोलियम पदार्थबाट चल्ने गाडीहरू त्यति रिलायबल छन्, अरू छैनन् नि त खासै।
होइन, यसो छ, यसो छ, यसो छ, यसो छ।
इलेक्ट्रिकबाट मान्छेले त त्यत्तिकै विश्वास गर्दैन नेपालको कन्डिसनमा हेर्दा।
तपाईँको के छ भने यो
जे भए पनि फाइदा त हुन्छ नि त नेपाललाई यदि पेट्रोलियम पदार्थ पेट्रोलियम खानी रहेछ कमर्सियली हामीले बेच्न सक्यौँ भने त त्यो त नेपालको लागि त वरदान हो नि त।
होइन, त्यही त अहिले नै उत्पादन भयो, अहिले होइन, फाइदा होइन, मैले भने त्यो त मैले नै भने अहिले नै उत्पादन भयो भने चाहिँ फाइदा छ। अहिले नै जुन अहिले हुन लाग्यो सम्भावनातिर गयो, त्यस हुनाले अहिले ठिक बेला छ, प्राइम बेला छ। तर अब यो भनौँ न अलि ढिला गरेर चाहिँ उत्पादन गऱ्यो भनेदेखि त्यो भएर पनि हामीलाई फाइदा हुँदैन। मैले त्यति मात्र भन्न खोजेको। जस्तो तपाईँलाई चाहिँ हाइड्रोजन इनर्जीको त यहाँ तपाईँको चाहिँ यहाँ हाम्रो काठमाडौँ युनिभर्सिटीले चाहिँ पोहोर साल गरेको त्यसको चाहिँ टेस्ट गरेर ओरेर यीबाट चाहिँ मात्रै हाइड्रो इनर्जीको चाहिँ उनीहरूले चाहिँ ऊ नै गरिसक्यो, प्लान्ट नै बनाइसकेको छ यो काठमाडौँ युनिभर्सिटीले भनौँ न, यहाँ चाहिँ के अरे काभ्रेको चाहिँ उसमा अब गरिराखेको छ भनेपछि अब यहाँ नेपालमै पनि चाहिँ अब अरू देशमा त चलि नै सकेको छ भनेपछि अब यहाँ त त्यो भयो नि त। त्यो चाहिँ के छ भन्नालाई भने किन मान्छेहरूले त्यो चाहिँ त्यो अनुसन्धान गरिराखेका छन्, किन यो अनुसन्धान गरिराखेका छन् भने अब चाहिँ पेट्रोलियम पदार्थको स्टक चाहिँ विश्वबाट सकिँदैछ। अमेरिकालाई पनि अब त्यो कुरा आइरहेको छ। अमेरिकाले के गर्यो भन्नालाई भने आफ्नो स्टक सुरक्षित राख्ने भन्यो, आफ्नो स्टकलाई सुरक्षित राख्ने भन्यो चाहिँ अमेरिकाले, र जसले गर्दाखेरि उसले चाहिँ उत्खननै गरेन, दोहनै गरेन, सुरक्षित राखेको भन्यो। तर अहिले अमेरिका सोचमग्न भइसकेको छ अमेरिका नै। भनेपछि अब यो अवस्थामा यो अहिले ठिक बेलामा चाहिँ पेट्रोलियम पदार्थ त्यो पनि कमर्सियली भाइबल देखिरहेको छ, त्यसले चाहिँ फाइदाजनक हुने देखिएको छ कमर्सियली पनि। भनेपछि यो चाहिँ बेला चाहिँ प्राइम बेलामा चाहिँ देखियो र यो चाहिँ वास्तवमा यो अहिलेकै बेलामा उत्पादन भएर मार्केटमा चाहिँ गयो भने त्यो चाहिँ पेट्रोलियम पदार्थले यो राष्ट्रलाई धेरै बेनिफिट दिन्छ भन्ने
भनेपछि व्यावसायिक हिसाबले भोलि बिहान पेट्रोलियम खानी रहेछ, धेरै मात्रामा पेट्रोलियम पदार्थ ग्यासको भण्डार रहेछ त्यो भएको खण्डमा र हामीले कमर्सियली बेच्न सक्यौँ भने नेपाललाई कसरी आर्थिक रूपमा फाइदा पुग्न सक्छ?
भने दुईवटा हुन्छ नि। एउटा त हेर्नुहोस् हाम्रो यहाँ चाहिँ पेट्रोलियम पदार्थको आयात हेर्नुहोस्, पेट्रोलियम पदार्थको आयात नै एकलौटी हेर्नुहोस्, ओ हो हो हो, कति अरब कति अरबको चाहिँ आयात हुन्छ, खरब खरब।
भारतबाट एकलौटी हामीले निर्भर हुनु परेको छ। आनन्दराम पौडेलजी नमस्कार।
नमस्कार नमस्कार।
अब दैलेखबाट यति बेला निकै नै खुसीको खबर आइरहेको छ। नेपालमा पेट्रोलियम पदार्थ पत्ता लगाउन अन्तिम चरणको ड्रिलिङ कार्य यति बेला भइरहेको छ। उत्तरी छिमेकी देश चीनबाट 90% भन्दा बढी उपकरण पनि आइसकेको छ। विगतमा नेपाल र चीनबीच भएको द्विपक्षीय सहमति बमोजिम नै काम भइरहेछ। यसलाई तपाईँ कसरी हेर्नुहुन्छ? नेपालमा अब पेट्रोलियम पदार्थको खानी पत्ता लाग्यो, यदि अन्तिम ड्रिलिङसँगै सकारात्मक सूचना बाहिरियो भने के हुन्छ भोलि बिहान?
यो यस्तो हुन्छ, यो चाहिँ के हुन्छ भन्नालाई भने यो भौगर्भिक उत्पादनहरूको बारेमा चाहिँ कस्तो हुन्छ भन्नालाई भने खानी भौगर्भिक उत्पादन भने खानी नै हो।
खानी तथा भूगर्भविद
अब यो खानीहरूको चाहिँ बारेमा चाहिँ कस्तो हुन्छ भन्नालाई भने त्यहाँ छ भन्दै मात्र पनि हुँदैन, कमर्सियल्ली चाहिँ कतिको प्रोभाबिलिटी छ, कतिको सम्भावना छ कमर्सियल्ली पनि, किनभने हामीले अब त्यहाँ खर्च धेरै लाग्छ।
तर उत्पादन चाहिँ त्यो अनुसारको भएन भने खर्च मात्रै हुन्छ भन्ने पनि हुन्छ। त्यसले गर्दाखेरिमा ती सबै कुराहरूको चाहिँ बावजुद चीनले आज भनौँ न 76देखि जुन अध्ययन सुरु गरेको थियो, अब उनीहरू चाहिँ अब चाहिँ अहिले चाहिँ अब उनीहरू सम्भावनाको नजिक अब यहाँ पेट्रोल छ भन्नेमा करिब करिब यकिन भएको चाहिँ देखियो र अब त्यसपछि उनीहरूले अब उपकरणहरू मगाएका हुन्।
त्यो चाहिँ एउटा बेस हुन्छ हाम्रो इकोनोमिक डेभलपमेन्टको लागि। तर त्यो बेसको चाहिँ आयु चाहिँ फेरि 20 वर्ष मात्रै छ नि। त्यहाँ 50 वर्षसम्म निक्लिने तेल अगर छ भनेर भने त्यो चाहिँ 30 वर्षपछि त्यसको के मतलब छैन क्या। हामीले त्यो त्यहाँ भएको तेललाई चाहिँ 20 म्याक्सिमम् 25 वर्षसम्म ड्रेन गर्नुपर्छ। दुनियाँ चाहिँ हाइड्रोजनले चाहिँ
विकसित देश नर्वे जस्ता देशहरू हाइड्रोजन इनर्जीलाई युज गरे भन्दैमा हामी विकासोन्मुख गरिब राष्ट्रहरूले त अझै पनि पेट्रोलियम पदार्थमै निर्भर हुन पर्ला नि अबको 30-40 वर्षसम्म पनि।
यिनीहरू मान्छेको गलत कन्सेप्ट छ क्या। पहिले कोइला सबैभन्दा मेन सोर्स थियो, त्यसपछि तेल आयो। अहिले कोइलालाई कसैले पुज्छ? अहिले नर्वे किन नि, युरोप नै हाइड्रोजनमा जाँदैछ नि है, इन्डिया जाँदैछ। नेक्स्ट इयर 2024को चाहिँ डिसेम्बरसम्म 20% ट्रेन हाइड्रोजनले चल्दैछ। 20% गाडी चाहिँ हाइड्रोजनले चलाउने उनीहरूको छ। उनीहरूको विदिन 10 इयर्स 60% चाहिँ तेललाई रिप्लेस गर्दैछ हाइड्रोजन।
कस्तो हाइड्रोजन इनर्जी अलिकति इकोनोमिकली रिलायबल हो कस्तो?
धेरै सस्तो नि। पानी हेर न, कहीँ पनि दह जमेको छ, तिम्रो फोहोर पानी छ भनेर भने जहाँ पनि मोइस्चर छ। हाइड्रोजन भनेको त पानी त हो नि। पानीबाट तिमीले
होइन, हाइड्रो भने पानी भएको र हाइड्रोजन भने फेरि अर्कै पऱ्यो।
हाइड्रोजन भनेको पानीमा 2 एटम हाइड्रोजन हुन्छ, 1 एटम अक्सिजन हुन्छ। त्यसलाई सेपरेट गर्छ क्या, बिजुलीले सेपरेट गर्छ। सेपरेट गरेपछि हाइड्रोजन हल्का हुन्छ, त्यो एकतिर जान्छ, अक्सिजन अर्कोतिर जान्छ। उनीहरूले त्यसरी सेपरेट गर्छ। त्यो सेपरेट गरिसकेपछि के हुन्छ हेर, यसको फाइदा अर्को पनि छ। हाइड्रोजन बर्न गर्छ, बर्न गरेपछि केले चाहिन्छ हाइड्रोजन बर्न गर्न भने अक्सिजन चाहियो। त हाइड्रोजन बर्न गरेपछि के निक्लिन्छ? पानी निक्लिन्छ। फेरि ब्याक टु के अरे पानीमा गयो। अरू तिमी जति पनि तेलहरू कार्बन प्रोडक्ट भनौँ न, चाहे त्यो बायोडिजलै किन नहोस्, त्यसमा लेड कम हुन्छ, सिसा कम हुन्छ, त्यति मात्रै हो। नभए त्यसले पनि कार्बन त हुन्छ नि। त्यो जल्दाखेरि बल्दाखेरि कार्बन डाइअक्साइड निक्लिन्छ, जुन चाहिँ अहिले हामीलाई ग्लोबल वार्मिङको छ। यसमा त अक्सिजन निक्लियो।
तर हाइड्रोजन त अलिकति रिस्की चिज होइन र? हाइड्रोजन बम भने जस्तै यो इनर्जी युज गर्नको लागि
तिमीलाई हाइड्रोजन बम भनेको चिज के हो भने, एटोमिक बम भनेको के हो भने एटमलाई स्प्लिट गरेको हुन्छ। त्यो स्प्लिट गर्दाखेरि जुन हिट हुन्छ त्यसले चाहिँ ब्लास्ट गरेर चाहिँ गर्ने हो नि। हाइड्रोजन भनेको अहिले तिमीले बाल्यौ भने बल्छ, नभएदेखि एयरमा गएर मिलाउँछ नि। त्यो कहीँ पनि बर्न गऱ्यौ भने पानी नै हुन्छ। अहिले हाम्रो जुन ऊ हुन्छ, अहिले एलपिजी ग्यास जुन चाहिँ छ, त्यसलाई हाइड्रोजन ग्यासले रिप्लेस गरिदिने हो भनेर भने त्यसमा चाहिँ त्यो मान्छे तिमीले खुल्लै छोड्यौ भने पनि मान्छे मर्दैन हाइड्रोजनले। तर एलपिजी ग्यासमा त मर्छ मान्छे, ग्यास खुला गरेर ढोका बन्द गऱ्यो भने। त्यो चिज यो त सुपर ग्रिन एनर्जी हो। र फेरि के छ भने तिमीलाई पानीको कुरा हो। अब दुनियाँमा 2-3/4 चाहिँ पानी छ, पानीले ढकेको ठाउँ छ, समुद्रको
2/3 अफ ल्यान्ड, 2/3 पानी छ, 3 भागको 2 भाग पानी छ।
थ्री पानी छ नि। अहिले हामीसँग पानी छ। अहिले हामीले यिनै खोलाबाट पानी निकालेर हाइड्रोजन निकाल्यो भने कतै के गर्नै पर्दैन नि। खोलाको छेउमा हाइड्रोजन प्लान्ट राख अघि, त्यहीँबाट बटलिङ गरेर घर घरमा ग्यास पठाऊ, त्यहीँबाट बटलिङ गरेर के अरे बुलेट हुन्छ नि त्यो ग्यास लाने, त्यो लगेर चाहिँ हरेक स्टेसन चार्जिङ स्टेसन राख। अहिले एलपिजी जसरी हुन्छ होइन, चार्ज गर्छ नि त, त्यसरी नै गर न।
यो त धेरै सस्तो, यो त 20 वर्षपछि तेल कसैले सित्तैमा दिए पनि लिँदैन। त्यस कारणले हाम्रो 20 वर्षको लागि हो, हाम्रो ब्याकबोन चाहिँ हुनसक्छ इकोनोमिकल डेभलपमेन्टको लागि, यो देशको लागि त्यो चाहिँ हुनसक्छ। तर त्यो पनि यी नेता हुन्जेलसम्म यो पनि यिनीहरूले लुटेर लान्छन्, देशले चाहिँ केही पाउँदैन भन्ने डर छ। हामी त्यसमा चाहिँ चनाखो हुनुपर्छ।
किनकि रिसोर्स भएर मात्रै हुँदैन, रिसोर्सको प्रयोग गर्न जानेनौँ भने त देश त बन्दैन नि त।
तिमीलाई म एउटा इक्जाम्पल दिन्छु।
अफ्रिकाका विभिन्न देशहरूमा हिरा छ, हिरा खानीहरू छन्, तर गरिबीको चक्रमा छन् नि।
होइन होइन, त्यो मात्रै होइन, सुन न, यार्सा गुम्बा भन्ने नाम सुनेको छ?
खाएकै छु यार्सा गुम्बा डोल्पामा गएर मैले
अनि सुन अघि, त्यो यार्सा गुम्बाको त्यस्तो दाम छ भनेर कसैले सोचेको थियो? अहिले 20 लाख रुपियाँ किलो राम्रो खाले भयो भने होइन, 25 लाख, त्यो त सित्तैमा लगिराखेको रहेछ नि।
20 लाख 25 लाख रुपियाँ किलो पर्छ।
त्यस्तै यो पनि यी हाम्रा नेताहरूले देशलाई ठगेर नाफा जति चाहिँ तिनीहरूले खाइदियो भनेदेखि त नेपालले त के पायो, नेपालीले के पायो? केही पनि पाएन नि। त्यो चिजको चाहिँ डर हो क्या। मलाई कसैले भन्छ भनेदेखि नेताले चाह्यो भने एक वर्षमा नेपाल आफ्नो खुट्टामा उभिन्छ, एक वर्षमा। यी 5 वर्ष 10 वर्ष प्लान छैन, किन हामीसँग त्यति धन छ भने त्यो अहिले हामीले एक्सप्लोइटै गरेका छैनौँ, अरूले लुटेर लिएर गएको छ। हाम्रा यहाँ पत्थरहरू जुन चाहिँ छ सेमी प्रेसस या अरू जे प्रेसस छ, यहाँ बोराको बोरा बाहिर गएको छ नि, गिटीको भाउमा गएको छ। त्यो चिजको चाहिँ डर हो। तर अहिले 21st century छ, तिमीहरू भाइहरू छौ, तिमीहरूको यो क्यामेराले अबको शासन 21st सेन्चुरीको शासन चाहिँ पारदर्शी शासन हुन्छ। किनभने कुनै चिज भयो भन्ने बित्तिकै सबैको हात हातमा मोबाइल छ, धेरै पढ्नु पर्दैन। आइए आइएससी पढेर चाहिँ गुगलमा सर्च गर्यो भने दुनियाँमा कहाँ के को भाउ के छ, कुन चिजको महत्त्व के छ, कुन चाहिँ को चाहिँ केमिकल कम्पोजिसन के हो, त्यो सबै निक्लिन्छ नि। अहिले तिमीलाई एटम बम बनाउनु पर्यो भनेर भने तिमीले बिएससी पास गरेको छ र गुगल सर्च गर्यो भने तिमीले नै, तिमीसँग ल्याब भयो भने तिमी बनाउन सक्छौ। अहिले टेक्नोलोजी इजिली एभाइलेबल छ, अलिकता कमन सेन्स भयो भनेर तिमीले कलेजमा गएर पिएचडी गरिराख्नु पर्दैन। त्यति चिज भइसकेको हुनाले अहिलेको अबको मैले किन ड्रास्टिक चेन्ज हुँदैछ नेपालमा, अब हामी कहाँमा पनि चाहिँ नेतृत्वले चाहिँ मनपरी गर्न पाउँदैन भनेदेखि अब लुकाएर केही लुकिनेवाला छैन। तिम्रो पैसा कहाँ लुकाएको छ त्यो आफै टिङ टिङ बज्छ, त्यो पैसा जहाँ लुकाएको छ त्यहीँ बोलाइदिन्छ चाह्यो भने, किनभने त्यो ट्रेस गरेको हुन्छ। अहिले सबै चिज त तिम्रो के अरे इलेक्ट्रोनिक डिभाइसेसहरूले त सबै चिज गराएछ नि, होइन? तिमी के अरे उसबाट पठाउँछौ, मनी ट्रान्सफर गर्छौ। अहिले तिमीले कुनै पार्सल पठाएको छ डिएचएल भनेर भने तिमीले आफ्नो मोबाइलमा ट्रेस गर्न सक्छौ कहाँ पुग्यो कहाँ पुगेन। तिमीलाई अहिले कसैलाई बाटो देखाउनु मान्छे चाहिँदैन, तिमी गुगलमा हेरेर मान्छे दुनियाँभरको मान्छे यहाँ पशुपतिमा आएर दर्शन गर्छ, उसलाई बाटो देखाउने मान्छे चाहिँदैन। त्यो टेक्नोलोजी भइसकेको हुनाले अब हाम्रा नेताहरूले पनि बुझ्नुपर्छ कि अब लुकाएर लुक्दैन। त्यस कारणले त हरेक दिन हरेक काण्डको चाहिँ यहाँ आइराखेको छ, यो पनि यिनीहरूले लुकाउन पाउँदैनन्। तिमीहरू चनाखो भयो भने र नेतृत्वलाई तिमीहरूले कन्ट्रोल गर्छौ, मिडियाले कन्ट्रोल गर्छ, तिमीहरू नै हो मिडिया। अरू सबै मिडिया त अहिले मान्छेले टिभी हेर्न छोडिसक्यो, न्युज पेपर पढ्न छोडिसक्यो। अब न्युज पेपरले पनि आफ्नो चिज वेबसाइटमा हाल्न थालिसक्यो, युट्युबमा हालिदिन सक्यो। अहिले जतिवटा न्युजहरू आउँछन् सबै त डिजिटल फोनमा आइसकेपछि त तिमी सुत्दाखेरि पनि हेर्न पायो, बाथरुममा कमोडमा बस्दा पनि हेर्न पायो, खाँदाखेरि पनि सुन्न पायो।
डिजिटल फर्ममा आइसके।
योभन्दा फेसिलिटी अहिले के छ भने information at the tip of your finger भन्छ नि, र स्प्लिट सेकेन्ड। तिमीले अहिले फोन गर्नलाई पहिले डायल गर्नु पर्थ्यो, त्यो डायल गर्ने टाइम पनि छैन, हो कि होइन? स्प्लिट सेकेन्ड भइसकेको हुनाले यी नेताहरू र हामीहरूले यो बुझ्नुपर्छ कि अब जसरी टेक्नोलोजीले पुरानो चिजलाई डिस्प्लेस गरिराखेको छ, यिनीहरूको पनि नेताहरूको पनि डिस्प्लेस गर्ने जमाना आइसक्यो। चाइना र इन्डियाले नै नेपालमा स्टेबिलिटी लिएर आउँछ है। त्यो स्टेबिलिटी ल्याउँदाखेरि हाम्रो आफ्नो जुन चाहिँ हक हो नि, प्रकृतिले दिएको हक, त्यो हामीले भोग गर्न सक्छौँ। त्यो हो कुरा चाहिँ।
हस्, समसामयिक विषयमा केन्द्रित भइदिनुमा विशेष त दैलेखमा रहेको पेट्रोलियम पदार्थको विषयमा रिसर्चयुक्त अभिव्यक्ति राखिदिनु भयो। अन्तिममा जाँदा जाँदै सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
म के भन्छु भनेदेखि त्यहाँ हाम्रो फिजिकल डेभलपमेन्ट हुन्छ, त्यहाँ बाटो बन्छ, हस्पिटल बन्ला, सबै चिज हुन्छ, एजुकेसनको त्यहाँ राम्रो एजुकेसन हुन्छ। त्यहाँका मान्छे फेरि जो बाहिर गएका छन् तिनीहरूले त्यहाँ काम पाउँछन्, त्यहाँसम्म राम्रो छ। त्यसले एउटा डेभलपमेन्टको स्ट्यान्डर्ड पनि कायम गरिदिन्छ। अहिले जहाँ जहाँ सडकहरू बनेको छ त्यहाँ इन्टरनेसनल स्ट्यान्डर्डको डेभलपमेन्ट हुन्छ। त्यसले हाम्रो देशलाई डेभलपमेन्टको स्ट्यान्डर्डाइजेसन हुन्छ अघि, त्यो एउटा फाइदा छ। नेपालीले काम पनि पाउँछन्। तर अहिले नेपालीहरू सबै बाहिर गएका उनीहरूले कहीँ चाइनिजहरूले आफ्नै मान्छे ल्याएर आएर यहाँ राखेर फेरि उनीहरूले जसरी अहिले पाकिस्तानमा चाहिँ गिलगिटलाई कब्जा गरेको छ, त्यो कब्जा गर्न चाहिँ दिनु भएन। र यो ब्याकबोन चाहिँ हो, तर यसको बेनिफिट हामीले 20 वर्षभित्र लिन सक्यौँ भने अप्टिमम हुन्छ, नभएदेखि यो चाहिँ डम्पिङ गुड्स जस्तो भएर हामीले चाहिँ सित्तैमा फाल्नुपर्ने चिज पर्छ।
होइन भने श्रीलङ्काको हम्बनटोटा पोर्ट चाइनाले प्रयोग गरे झैँ नेपालको पनि यो क्षेत्र प्रयोग गर्न सक्छ,
होइन, त्यो पोर्टको त अझै 100 वर्षको त्यसको युटिलिटी छ। यो त तिम्रो मालै कसैले किन्यो भने तिम्रो कारखाना त बन्द भयो नि त। त्यसलाई 20 वर्षमा रिप्लेस हुँदैछ। हामीले के छ भने यसलाई छिटो गरेर 20 वर्षमा त्यसलाई सुकाइदिन सक्नुपर्छ। त्यो हो म्याक्सिमम् प्राइस पाउने, नभए भाउ घट्छ, हामीलाई उल्टै नोक्सान हुन्छ। त्योभन्दा पनि चिज के छ भने हाम्रा नेताहरूले यसमा चाहिँ देश नबेचोस्, राम्रोसँग राम्रो एग्रिमेन्ट होस्, त्यो चाहिँ तिमीहरूले वेबसाइटमा हालिदिनु, अनि त्यसपछि यिनीहरूले चाहिँ चोर्न पाउँदैनन्। त्यति चाहिँ भयो भने यो हाम्रो लागि एउटा then हुनसक्छ। कहिलेकाहीँ
वरदान हुन सक्छ।
वरदान पनि श्रापमा हुन्छ क्या। वरदान तिमीले सही युटिलाइज गर्न सकेन भने त्यही नै तिम्रो श्राप हुनसक्छ। यो हाम्रो वरदान श्रापमा चाहिँ नजाओस्। अहिलेसम्म वरदानलाई सबैले लुटेर हामीलाई चाहिँ टाट पारेको छ, त्यो नहोस् र जनताको फाइदा होस्, मेरो चाहना त्यति नै।
हस्, समय र विचारको लागि हार्दिक आभार, धेरै धेरै धन्यवाद।
कति मिनट?